आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हजुरको टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी बालाजु आसपासमा रहेका छौँ। एकजना महिला तपाईले भिडियोमा देखिरहनु भएको छ जो मनोरोगी हुनुहुन्छ, सँगसँगै प्रेग्नेन्ट पनि हुनुहुन्छ। यो खबर नेपाल स्नेही काखको श्री नेहा पोखरेलसम्म पुग्छ र उद्धारको लागि श्री नेहा पोखरेल यति बेला बालाजुमा आइपुग्छिन्। उद्धारको क्रममा के कस्तो हुन्छ सबै दृश्य हामी तपाईलाई देखाउनेछौँ। कृपया तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र श्री नेहा पोखरेलको यति ठूलो महान कार्यको लागि तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोला। के कस्तो लाग्छ कमेन्ट मार्फत आफ्नो मूल्याङ्कन पनि दिन सक्नुहुन्छ। दर्शकवृन्द, अब बाँकी दृश्य भिडियो मार्फत। नाम थाहा छैन?
नहोस् भनेर बेला बेलामा हाँस्ने।
हाँस्नुहुन्छ हो? हाँस उठ्छ? तपाईँको घर यतै हो? यता हेर्नु त, खोइ त हाँसेको यता हेरेर। नाम के हो तपाईँको? थाहा छैन?
हामी छौँ नेपाल सरकारबाट एकजना सडकमा बेवारिसी हुनुभएकी गर्भवती आमा भनेर खबर आएको छ। त्यस क्रममा हामी यहाँ आएका छौँ। हामी उहाँको नाम सोध्न प्रयास गर्नेछौँ। खासै बोल्नुहुन्छ जस्तो चाहिँ हामीलाई लागिरहेको छैन, र पनि हामी प्रयास भने गरि नै रहनेछौँ। तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ नेपाल स्नेही काखमा। नमस्ते। थुप्रै पैसा रहेछ नि, मन पर्यो यो?
तपाईँ समातेर बोल्ने हो, बोल्ने हो।
आफै समाएर बोल्ने हो?
ल बोल्नु त,
ल हेलो हेलो भन्नु त, आवाज आउँछ कि आउँदैन हेरौँ।
चेक गरौँ त। ल हेलो भन्नु त।
हेलो हेलो भनिदिनु त्यसमा।
तिज आउँदैछ, तिजको गीत आउँछ।
हेलो हेलो भनिदिनु त त्यसमा।
ल तिजको गीत गाइदिनु न त, तिजको रहर आयो बरीलाई। ल त,
खोइ त
लाज लागेको हो,
हो, खोइ हेलो हेलो भनिदिनु त, हेलो भन्नु त।
हेलो हेलो भन्नु।
हेलो हेलो भन्नु। हो हो, अब भन्नुहुन्छ है।
हेलो
ल खोइ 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 भन्नै लाग्यो है त अब।
है।
हेलो हेलो,
तिजको रहर।
त्यसमा गीत गाउने हो नि, त्यसमा गीत गायो भने उतै आउँछ। गाउनु त, गीत गाउनु त। दर्शकवृन्द, एकजना तपाईँले आमा देखिरहनु भएको छ दृश्यमा र उहाँ यति बेला हामी गोङ्गोबु एरियामा रहेका छौँ।
कति कति पैसा छ हातमा हेर्नु त आम्मा है।
प्राय उहाँ चाहिँ बोल्नु नै हुँदैन र एकदमै उहाँ चाहिँ बाटोतिर बसिरहेको अवस्थामा चाहिँ यति बेला हामी रेस्क्युको लागि नेपाली स्नेही काखको टिमसँगै आएका छौँ
ल गर्नु त कति छ, ल गर्ने देखाइदिनु त। हामी थपिदिन्छौँ, जति छ त्यति थपिदिन्छौँ।
नामहरू थाहा भयो जस्तो है।
र एकदमै बोल्दै नबोल्ने अवस्थामा चाहिँ हामीले सकेसम्म बोल्ने कोसिस गरिरहेका छौँ।
कति छ पैसा? पैसा कति छ?
तपाईँलाई हाँस उठेको हो? खोइ त हाँसे।
बोल्ने रहेछ क्या?
यो एरियामा तपाईँहरूले देख्नु भएको छैन उहाँलाई? हिजो अस्ति त्योभन्दा अगाडि देख्नु भएको छैन?
तपाईँको घर यहीँ हो?
तपाईँहरू यताकै हो?
तपाईँ यहीँ बस्नुहुन्छ हो?
रिनाजी पनि
र यसै गरेर नेपाली स्नेही काखबाट श्री नेहा पोखरेल पनि हुनुहुन्छ, हामी उहाँसँग पनि कुराकानी गर्दैछौँ।
नजाने नजाने
यति बेला नेपाली स्नेही काखबाट श्री नेहा पोखरेल दिदी पनि जोडिनु भएको छ, हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ।
ल आउनु यता। ल चिसो लाग्छ नि त त्यताको है, यसो गर्नु
यति बेला
है।
हामी यति बेला गाविसमा रहेका छौँ र श्री नेहा पोखरेल लगायतको नेपाली स्नेही काखको टिम आउनु भएको छ यहाँ उद्धार गर्नको लागि।
हामी घुम्न जाने उ त्यो मिस आउनु भएको छ, रमिला मिस। हामी
झन् पिट्न चाहेन, कसैले पिट्ने आउनु है,
एकजना मनोरोगी आमा देखिरहनु भएको छ जो
हेर्नु त,
त्यसको सम्झनु भएन है नि त नि।
प्रेग्नेन्ट हुनुहुन्छ भन्ने कुरा पनि हामीले थाहा पाएका छौँ।
पिट्न आउने गर्नु
पूर्ण जानकारी हामीले प्राप्त गरेका छौँ। खास के हो, उहाँलाई उद्धार गर्ने क्रममा उहाँहरू जुटिरहनु भएको छ, उहाँलाई बोलाउन खोजिरहनु भएको छ, उहाँको बारेमा विस्तृत जान्न खोजिरहनु भएको छ र मनोरोगी दिदीले पैसा गिरिरहनु भएको छ यति बेला।
भन्नु त नाम के हो रे तपाईँको? नाम के हो? देवी हो? अरू पैसा चाहिन्छ? यो मन पर्यो? यो मन पर्यो? मन पर्यो? नौलो आवाज भव्य। अनि हाम्रो हजुरको टिभी हुनुहुन्छ, मन पर्यो? मन पर्यो? ल हेर्नु त, सबैजना आउनु भएको छ।
राम्रो मान्छे हाँस्नु त।
खै त देवी नाम लेख्नु भएको छ हातमा। खै त देवी के रे? देवी छेत्री, देवी छेत्री, जय देवी छेत्री।
देवी छ, देवी छेत्री छ, जय देवी छेत्री, जय पनि त
अजय जय देवी छेत्री हो तपाईँको नाम? जय देवी हो? हो।
उहाँको नाम चाहिँ जयदेवी जस्तो छ। उहाँले चाहिँ बोल्न चाहिँ बोल्नुहुन्न, तर जयदेवी छेत्री हातमा कोरे अनुसार चाहिँ त्यही नाम हो कि भन्ने चाहिँ हामीलाई आशंका छ।
नाम जयदेवी छेत्री लेखेको।
उहाँ बोल्दै बोल्नुहुन्न, धेरै बेर भइसक्यो, हाम्रो लगभग आधा घन्टा जस्तो भइसक्यो उहाँ चाहिँ बोलिराख्नु भएको छैन। एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ गएर बसिराख्नु भएको छ, त्यो भइरहेछ। त्यो भएको भएर चाहिँ अब हामीले उहाँ बोल्नुहुन्छ कि हुन्न चाहिँ पत्ता लगाउन सक्दैनौँ, तर अघि के भन्छ भनेर भन्या हो कि नभन्या हो कि त्यो आवाज चाहिँ आएको थिएन, त्यस्तो त्यस्तो फिल भइरहेको थियो कि हामीलाई चाहिँ।
मैले चाहिँ बोला
उहाँलाई के भएको हुनसक्छ?
मनोरोगी चाहिँ हुनुहुन्छ, हामीले त्यो हेऱ्यौँ होइन, हाँस्ने कहिले एकहोरो हाँस्नुहुन्छ, कहिले एकहोरो हेर्नुहुन्छ, अनि सानो बच्चाले जस्तो त्यो सामानहरू खेलाउनुहुन्छ। त्यो देख्दा चाहिँ मनोरोगी हुनुहुन्छ। अब यो के भएको चाहिँ डक्टरले नै भन्न सक्नुहुन्छ, उहाँलाई के खालको कुन नामको बिरामी हुनुहुन्छ भन्ने चाहिँ डक्टरले नै भन्न सक्नुहुन्छ।
म लिम
कसरी थाहा पाउनुभयो दिदी उहाँको बारेमा?
यो चाहिँ हामीलाई नमराज सरले कल गर्नुभएको, अनि यस्तो खालको हुनुहुन्छ भनेर चाहिँ हामीलाई विवरण थाहा भयो। अनि यही केस चाहिँ 2-3 दिन अगाडि नै कल आएको थियो हामीलाई कि, अनि हामीले चाहिँ आज चाहिँ रिसिभ गऱ्यौँ। रेस्क्यु गर्न नसक्ने बाध्यता पनि छ हाम्रो, त्यहाँ सुत्ने ठाउँ नभएको कारणले चाहिँ होइन, हामीले तुरुन्तै रेस्क्यु गर्न सक्दैनौँ। यस्ता केसहरू 300वटा केस छ जसलाई चाहिँ हामीले तुरुन्तै रेस्क्यु गर्न पर्नेछ होइन। अब उहाँ स्मेल पनि तपाईँहरूले थाहा पाइराख्नु होला, एकदम गनाइराख्नु भएको छ होइन। अब लेडिज प्रब्लम केही होला, एकदमै गनाइराख्नु भएको छ उहाँ, तपाईँहरूले त्यो फिल गर्न सक्नुहुन्छ होला। कति पैसा हो नि त्यो, कति पैसा हो नि?
अनि उहाँ गर्भवती छ हुनुहुन्छ भन्ने कुरा छ, त्यसलाई कसरी अहिले भन्न मिल्छ अथवा चेक जाँच गरिन्छ?
उहाँ चाहिँ हेर्दाखेरि चाहिँ पेट फुक्क होइन, अनि 2-3 जना महिलाले चाहिँ नमराज सरलाई चाहिँ गर्भवती छ भन्ने जस्तो कुरा भइरहेको रहेछ। अनि हामीले यसो हेर्दा अब हामी चेकै नगरी चाहिँ भन्न सक्दैनौँ अहिलेको स्थितिमा, किनभने उहाँको एकदम ठुलो पेट पनि देखेको छैन। अनि त्यो भएको कारणले चाहिँ आशंका चाहिँ छ।
लगभग 3 महिना जस्तो अनुमान गर्न मिल्छ जस्तो देखेँ हामीले चाहिँ। तपाईँ चाहिँ के भन्नुहुन्छ हजुर?
हजुर हजुर, सबै महिलाहरूले त्यही भनिराख्नु भएको छ 3 महिना जस्तै। अब यो चिसोले ग्यास्ट्रिकले हो कि साँच्चीकै प्रेग्नेन्ट हुनुहुन्छ त्यो चाहिँ हामी पछि भन्न सक्छौँ।
हजुर हजुर। अब हामी उहाँलाई उद्धार गर्छौँ अथवा फेरि अब भनौँ न के गर्छौँ हजुर?
अब यो केस यसरी बाटोमा देखिसकेपछि चाहिँ होइन, उद्धार नगरी हामीले कुनै पाउँदैनौँ, आफ्नै आत्माले आफैलाई सघाउँछ। अब यो यहाँ हामीले उहाँलाई यो हालतमा छोडेर गयौँ भने होइन, अब कति महिलाले त प्रेग्नेन्ट हुनुहुन्छ भन्नुभएको रहेछ। उहाँ हाम्रो नम्बराज सरले पनि भन्नुभयो प्रेग्नेन्ट छ, धेरै महिलाहरूले प्रेग्नेन्ट नै भन्नुभएको छ भनेर भन्नुभएको छ होइन। त्यो कारणले चाहिँ अब यसरी छोड्नै सकिँदैन।
हजुर, उहाँ यहाँ छिमेकीहरू अथवा भनौँ न हामी बालाजु चोकनिर यो यसलाई जस चोकनिर छौँ भन्नु पऱ्यो होइन,
हजुर
माछा पोखरी,
माछा पोखरी चोकनिर छौँ,
माछा पोखरी गुणस्तर विभाग के हो
गुणस्तर विभागनिर छौँ होइन।
है।
हजुर, यहाँ पसल व्यापारीहरूले के भन्नुभएको छ अथवा चासो देखाउनु भएको छ?
हजुर, उहाँ चाहिँ हामीले फोन आउँदाखेरि चाहिँ होइन अर्कै ठाउँबाट कल आएको थियो, आज यहाँ आइपुग्नु भएछ। यस्ता मनोरोगीहरूको माइन्डमा चाहिँ घर हुन्छ कि, घर खोज्ने सिलसिलामा धेरै ठाउँहरू हिँडिराख्नु भएको कारणले पनि होला। त्यो दाइले चाहिँ भन्नुभयो मैले बिहानदेखि चाहिँ यहाँ देखिरहेको छु भनेर होइन। अनि अस्ति हाम्रो फेसबुक पेजमा आएको फोटो र उहाँ चाहिँ सेम महिला पर्नु भएछ कि।
हजुर, उहाँ अलिकति पैसामा धेरै अट्र्याक्ट हुनुहुन्छ कि अथवा के पैसाकै कारणले यसरी मनोरोगले समातेको हो कि के भन्न सक्नुहुन्छ?
उहाँले अघि तपाईँले भवि होमको त्यो जुन बुम दिनुभयो होइन, त्यहीसँग खेल्नुभयो, जे हातमा पाउँछ त्यो खेलिराख्नु हुँदो रहेछ। हाम्रो ऊ अनुसार चाहिँ त्यस्तो गरिराख्नु हुँदो रहेछ।
बोल्न पनि अलिकति अप्ठ्यारै छ, बोलिरहनु नै भएको छैन।
हजुर, बोल्दै बोल्नु भएको छैन, बोल्दै बोल्नु भएको छैन। हामीले चाहिँ उहाँको त्यो जयश्री छेत्री लेखा रहेछ, अनि उहाँको नाम चाहिँ जयश्री छेत्री हो कि भन्ने चाहिँ हामीलाई शङ्का छ। हजुर, जाने ल अब है।
हजुर, नेपाल स्नेही काखले यसरी चोक चोकमा यसरी बेवारिसी हुनुभएको महिलाहरूलाई उद्धार गर्नुभएको छ होइन। अब यसको लागि चाहिँ भनौँ न खर्चहरू हस्पिटलहरू तुरुन्तै के छ, अब गर्भवती हुनुहुन्छ कसरी टेक केयर गर्नुहुन्छ?
हामीलाई पिरै त्यही हो होइन, हामी आर्थिक रूपमा चाहिँ कमजोर छौँ, तर अब यस्तो देखेपछि हामी रहन सक्दैनौँ, उहाँलाई हेल्प नगरिकन रहन सक्दैनौँ। हामीलाई आशा छ कि सम्पूर्णले हातेमालो गरेर छिटोभन्दा छिटो हामीले यस्तो समस्याहरूलाई चाहिँ हटाउन सक्छौँ भन्ने चाहिँ छ। अब उहाँकै खर्चको लागि चाहिँ हामीलाई पनि गाह्रो छ अहिले नै पनि।
हजुर, जस्तो अब उहाँ होइन, उहाँबाट बच्चा जन्मियो भने उसको लालन पालनमा कतिको खर्च छ, के छ, अथवा जन्मदर्ताहरूको प्रोसेस के रहन्छ, यसो त्यो पनि जानकारी दिनु।
जन्मदर्ता चाहिँ हामीले वडासँग कुरा गरिरहेछौँ होइन, के प्रोसेस हुन्छ त्यो अनुसार हामी जाउँला भन्नुभएको छ हाम्रो 13 नम्बर वडाको गणेश केसी सरले चाहिँ होइन। अब उहाँलाई चाहिँ अब सबैभन्दा ठुलो मलाई एन्सर दिन गाह्रो चाहिँ इकोनोमिक कुरामै हो होइन। हामीसँग बल छ, तागत छ, यो काम गर्न सक्ने स्किल पनि भइसक्यो हामीले होइन, धेरै एक्सपिरियन्स पाइसक्यौँ, तर इकोनोमिक कुरामा हामी डाउन छौँ। यसमा चाहिँ हामीलाई अलिक गाह्रै छ यो विषयमा बोल्नलाई चाहिँ। कसैले आएर बर्थडे तिथि एनिभर्सरी मनाइदिएर होइन चलाइरहेको संस्थामा चाहिँ हामी यही गरेर गर्छु भन्न चाहिँ गाह्रो छ, तर केही न केही प्रोग्राम चाहिँ अब अर्गनाइज गरिहाल्नुपर्छ जस्तो भान चाहिँ भइरहेछ।
हजुर, भनेपछि नेपाली स्नेह काखले यसरी चोक चोकबाट त्यहाँ 300 जना बस्ने टहरा बनाउँदैछ होइन, सबैको साथ र सहयोग भयो भने चाहिँ काम गर्न सजिलो हुन्छ कि जस्तो देखिन्छ।
त्यो बन्यो भने त हामीले 300 जना उहाँ जस्तो 300 जनालाई होइन, अब चितवनमा एकजना आमालाई हस्पिटलमै राखिरहेछौँ, पिप खाइरहेको आमालाई होइन, हो त्यस्तो आमाहरूलाई लिएर आउन सक्थ्यौँ हामीले, धेरै सजिलो हुन्छ।
हजुर, धन्यवाद। अब हामी उहाँलाई उद्धार गर्दैछौँ होइन, पक्कै कि अथवा के रहन्छ?
हामी गर्दैछौँ हजुर, गर्दैछौँ।
हजुर हजुर, एकदमै शुभकामना नेपाली स्नेह काखलाई र त्यसै गरी हजुरलाई र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्छौँ। हजुर।
Thank you so much Bhabi Om, हाम्रो नौलो आवाज होइन, भबी ओम टिभी र नौलो आवाज हजुरको टिभीलाई धेरै धेरै धन्यवाद हामीलाई।